नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति आध्यात्मिक विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। केही समय अगाडि पशुपतिमा कोटी होम सम्पन्न भयो, अत्यन्त विवादित बन्यो र आज पर्यन्त पनि त्यसको विवाद सकिएको छैन। आर्थिक रूपमा पनि विवादित बन्यो, मुहूर्तका विषयमा पनि विवादित बन्यो र त्यहाँ सहभागी पण्डितहरूका विषयमा पनि विवादित बन्यो। विवादै विवादको दलदलमा फसेको कोटी होमले मानिसहरूमा अथवा धर्ममा आस्था राख्ने मान्छेहरूमा एक प्रकारको चोट पुर्यायो र त्यस्ता यज्ञहरूप्रति प्रश्न उठाउन बाध्य बनायो। तर यति बेला काठमाडौँकै मुटु भृकुटी मण्डपमा गएको 21 गते, कार्तिक 21 गतेदेखि अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 भइरहेको छ। यसमा खासै प्रश्न उठेको सुनिँदैन, खासै भन्दा पनि प्रश्नै उठेको छैन, तर केही व्यक्तिहरूले व्यक्तिगत रूपमा यसको मुहूर्तका विषयमा कुरा गरेको र यदा कदा बोलेको कुरा सुनिन्छ, तर यो विवादित छैन। यो किन गरियो? अतिरुद्र विश्व कल्याण विराट महायज्ञ भनेको के हो, यो किन गरिन्छ? भृकुटी मण्डपमा 21 गते, कार्तिक 21 देखि 25 गतेसम्म यो हुँदैछ। यसले के गर्छ, के कारणले गरिँदैछ र यसको आयोजकको रूपमा चाहिँ मूल आयोजक समिति चाहिँ नेपाल महर्षि वैदिक फाउन्डेसन र यसको अध्यक्ष चाहिँ दीपक प्रकाश बास्कोटा, मूल आयोजक समिति तथा नेपाल महर्षि वैदिक फाउन्डेसन जो पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ। यसरी यो कुरा चाहिँ सार्वजनिक गरिएको छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत हामी यो विषयमा नै केन्द्रित हुनेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकाल हुनुहुन्छ। उहाँ कुनै पण्डित होइन, उहाँ कुनै पुरोहित होइन, उहाँ कुनै प्रकाण्ड संस्कृतको विद्वान होइन, तर अध्यात्मको विषयमा दिलो ज्यान दिएर बोल्नुहुन्छ, लेख्नुहुन्छ, पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र धर्म बचाउनका लागि वैदिक सनातन धर्मको रक्षार्थ जस्तो सुकै कदम चाल्न पनि उहाँ पछि पर्नुहुन्न। उहाँका अभिव्यक्तिहरू पनि त्यस्तै छन् र क्रियाकलाप पनि त्यस्तै छन्। आज उहाँसँग म यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञका बारेमा संवाद गर्नेछु, सँगै केही अरू विषयमा पनि जोडिनेछु। उहाँले कोटी होमको विषयमा त्यहाँ भएका गलत कुराहरूको गलतै ढङ्गले विरोध गर्नुभयो, राम्रा कुराको समर्थन पनि गर्नुभयो। त्यो विरोध गर्नुभएका सुभाष ढकाल यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 चाहिँ कसरी हेर्नुहुन्छ, मेरो यो जान्ने प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
सुभाष ढकाल भन्दा बित्तिकै सत्य र न्यायको खोजी अभियानको एकजना अभियन्ता हुनुहुन्छ। यहाँहरूले हिनामिना भएका सरकारी जग्गा, अपमान अन्यायमा परेका मान्छेहरूको न्यायका लागि लड्नु भएको छ, भ्रष्टाचार र व्यथितिको लागि लड्नु भएको छ। सँगै सुभाष ढकाल त फेरि अध्यात्मका विषयमा पनि वैदिक सनातन धर्मको रक्षार्थ अहोरात्र खट्नु भएको छ। यो अहिले चाहिँ भृकुटी मण्डपमा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 शुभारम्भ भएको रहेछ कार्तिक 21 देखि 25 गतेसम्म।
25सम्म।
खास यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञ भनेको के हो? यहाँ अध्यात्म संस्कृतको ज्ञाता नभए पनि धर्मका खातिर लडिराख्ने एउटा धार्मिक सिपाही भएको हुनाले म यो सोध्दैछु कि यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञ भनेको के हो? मैले यहाँबाट सुरुवात गरेँ, यो किन गरिन्छ?
हस् हजुर, धेरै धेरै धन्यवाद। यो महेश सन्यास आश्रमको तर्फबाट, यो महर्षि उसको तर्फबाट यो कार्यक्रमको आयोजना गरियो। एकजना सन्त भनौँ, एकजना गुरु भनौँ, एकजना योगी भनौँ, एकजना तपस्वी भनौँ, एउटा विद्वान भनौँ, एउटा पूर्वीय दर्शनका ज्ञाता भनौँ, जसले यो संसारमा जब जब सङ्कट आइपर्छ, जब जब अभर आइपर्छ, जब जब विश्वका सामुन्यमा एउटा हात हतियारहरूका होडबाजीहरू चल्छन्, त्यतिखेर अध्यात्मले जित्नुपर्छ, पूर्वीय दर्शनले त्यसलाई अगुवाई गर्नुपर्छ, पूर्वीय दर्शनमा पनि अझ नेपाल त्यसको अग्रणी भएर अगाडि आउनुपर्छ भनेर एकजना महेश योगीले आजभन्दा 50 वर्ष अगाडि नेपालको टुडीखेलमा आएर भाषण गर्नुभएको थियो। उहाँका नामबाट अहिले संसारमा धेरै ठाउँमा धेरैवटा आश्रमहरू सञ्चालनमा आएका छन्। यी कुनै पनि व्यापारिक होइनन्। उहाँका नामबाट विश्वविद्यालयहरू चलेका छन्, त्यो गैर नाफामूलक विश्वविद्यालयहरू हुन्। उहाँको भनाइ के हो त भन्दाखेरि भने हरेक शास्त्रको जन्मदाता चाहिँ पूर्वीय दर्शन हो, वैदिक सनातनीहरूको हो, वेदहरू हो। त्यसले गर्दाखेरि तपाईँले चलाइरहेको हातको पात्रो नासाले दिने होइन, नासालाई चाहिँ पात्रोले गाइड गर्छ भनेर ग्यारेन्टी गरिदिने एउटा व्यक्तिको रूपबाट उहाँले आफूलाई उभ्याउनु भयो। अन्तत उहाँ त्यो कुरोमा सफल पनि हुनुभयो। उहाँ त्यो कुरोमा सफल भइसकेपछि आज उहाँ हामीहरूको बीचमा हुनुहुन्न। उहाँका नामबाट खुलेको संस्था जसलाई अहिले दीपक प्रकाश बास्कोटा, पुरानो राजनीतिक जीवनबाट हेर्ने हो भने नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुभएको व्यक्ति, गृह राज्य मन्त्री हुनुभएको व्यक्ति, आज उहाँले त्यो काङ्ग्रेसले धर्मनिरपेक्षताको नारा उजालिरहेको बेलामा मलाई तिम्रो काङ्ग्रेस चाहिँदैन भनेर काङ्ग्रेस त्यागेर बाहिर बसेर एउटा आध्यात्मिक कार्यक्रम गर्नको लागिलाई सुरुवात गर्नुभयो, उहाँ गरिरहनु भएको हुनुहुन्छ।
पूर्व गृह राज्य मन्त्री
अब जाउँ अहिले यो समय के हो त भन्नका लागिलाई यो समय चाहिँ आजभन्दा 50 वर्ष अगाडि उहाँ आएको समय पारेर, त्यो गते पारेर, त्यो समय पारेर सबै सर्वसाधारण नागरिकहरूलाई पनि यो जानकारी रहोस्।
50 वर्ष उहाँ आएको भन्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो 50 वर्ष अगाडि?
अमेरिकाबाट सम्भवतः आउनुभएको हुन्थ्यो उहाँ, होइन मानिस नेपाली होइन, उहाँ सायद भारतीय मूलको अमेरिकनै हुनुहुन्थ्यो अथवा नेदरल्यान्डतिरको उसको बाहिरको मानिस नै हो।
नेपाली नै हो नि उहाँ।
उहाँ पश्चिमाहरूको नागरिकता उहाँले लिनुभयो। तर उहाँ एउटा यस्तो तपस्वी हो, उहाँले यस्तो एउटा त्याग गरेर जानुभयो, आजसम्म पनि त्यो त्याग हरेक नागरिकको जनजनमा गुन्जिरहेको छ। मलाई लाग्छ नेपालबाट झन्डै झन्डै 1000 जनाभन्दा बढी त्यो विश्वविद्यालयमा पढ्न गएका होलान्। यहाँबाट पढ्न जाने पशुपतिको चन्दन र पशुपतिको मन्दिरको महत्त्व बुझ्न नसक्ने मानिसहरूलाई महर्षि महेश योगी विश्वविद्यालयले त्यहाँ पढाउनु पर्ने अवस्था आयो भनेदेखि अचम्मको कुरो होइन।
यो विश्वविद्यालय अमेरिकामा छ,
हो, अमेरिकामा छ। यसरी गइरहेको चिजमा नेपालमा अहिले यो रुद्रीको होम मात्रै भइरहेको होइन, यो पर्व मात्रै गरिरहेको होइन, अर्को पनि पर्व भएको छ। झन्डै झन्डै 60 जना भन्दा बढी वैज्ञानिकहरू नेपालमा आएर वेदसँग जोडिएका कथावस्तु सारहरूलाई लिएर वेद सहभागी हुनुहुन्छ।
उनीहरू पनि सहभागी छन्।
उहाँहरू सहितको सहभागितामा यो कार्यक्रम सञ्चालन भइरहेको हो। जुन कार्यक्रम नेपालको इतिहासमा न त अन्य कसैले हिजो गर्नुभयो न भोलि कसैले गर्नुहोला भन्ने भरोसा लिएको छ। खैर धेरैको आँखा खुलिदियोस्, धेरैभन्दा धेरैले गरिदिनुहोस्। अब रह्यो तपाईँले मलाई कोटी होममा लगेर यो कथासँग जोडेको कथावस्तु। कोटी होम त उहाँहरूले जे प्रयोजनका लागि गर्नुभएको हुन्थ्यो त्यो सुरुमै घाटामा थियो नि, किनभने यो नाफाका लागिलाई गरिएको हो भनिएको थियो, मैले व्यापारका लागिलाई गरिएको हो भनेको थियो, यो ठग्नका लागिलाई गरिएको थियो भनेर मैले पनि भनेको थिएँ। अरू विद्वान आखिरी अन्ततोगत्वा जति पैसा उठ्दा पनि घाटामा गयो, घाटामा त जाने नै थियो, नभए त हिसाब कहाँबाट त्यो आश्रमलाई दिने, आश्रमलाई दिने त कुरो थिएन, आश्रम छ छैन मलाई थाहा छैन।
त्यो आखिर त्यो पनि भयो, त्यो हिसाबले। हजुर,
तर यो चिज गरिरहँदाखेरि यो रुद्राभिषेक जुन भइरहेको छ, यो रुद्राभिषेकले विश्व शान्तिको लागिलाई एउटा सन्देश दिनको लागिलाई भन्दा पनि ती वैज्ञानिकहरू नेपालमा आएर नेपालीहरूले अँगालिरहेको धर्म, संस्कार, संस्कृति, रीति रिवाज, परम्परा, चाड पर्व आदिका लागिलाई कस्तो भूमिका रहन सक्छ, अन्तर्राष्ट्रिय रूपबाट वैज्ञानिकहरूले के भन्दा रहेछन् अनि वैज्ञानिकहरूले यहाँबाट के सिकेर जाँदा रहेछन् भन्ने कुराको एउटा दुईटाको बिचको सेतुको रूपबाट पनि त यो रुद्राभिषेकको होमलाई लिन सकिएला नि, होइन र? कुनै बेला नेपालमा यस्तो पनि चिज त हुँदो रहेछ भन्ने कुराको इतिहास पनि त रहला नि। नेपाल मन्दिरै मन्दिरको मात्रै देश भनिरहँदाखेरि त मन्दिरमा बसेर गुलजार गर्ने व्यक्तिहरूको शक्ति के हो त भन्ने कुरो पनि त देखिनु पर्ला नि। र त्यहाँ कुनै पनि पण्डितहरू कपाल नकाटेको हुनुहुन्न, कुनै पनि पण्डितहरू निष्ठामा नबसेको पण्डितहरू हुनुहुन्न, कुनै पनि पण्डितहरू जो कर्म गरिरहनुभएका पण्डितहरू हुनुहुन्छ त्यहाँ ती पण्डितहरूमाथि क्वेसन उठाउन सक्ने अवस्था छैन, उहाँहरूलाई कसैले छुन पाउँदैन।
भने यो
उहाँहरू त्यहाँ बसेर कर्म गरिरहेका पण्डितहरू दिनभरि कोटी होमको पुराण भनेर बेलुका घर जाने पण्डितहरू पनि होइन, उहाँहरू त्यहीँ बस्नुहुन्छ।
भने विधिपूर्वक गरिएको छ।
हो
अब यो यहाँले भने जस्तै यो हाम्रै घर आँगनमा गरिएको छ भनेर यहाँ भनिएको छ, त्यो पनि महर्षि महेश योगी नेपाल भ्रमण गरेको अवसर पारेर यहाँले भन्नुभयो 50 वर्ष अगाडि र महोत्सवको सन्दर्भमा आयोजना लागेको अतिरुद्र विश्व कल्याण विराट महायज्ञ चाहिँ गरिएको भनेर भनिएको छ।
हो
र यहाँ चाहिँ 1111 जना चाहिँ भावातीत ध्यान सिद्धिको नियमित साधक तथा वैदिक बटुक पण्डितहरूद्वारा सञ्चालित प्रथम ऐतिहासिक भनिएको छ। योभन्दा अगाडि भएर रहेछ। अतिरुद्र विश्व कल्याण विराट महायज्ञ चाहिँ सुरु गरे भनिएको छ। 1111 जना नै किन राख्नु पर्यो?
हुनुहुन्छ।
र यो नेपालमा ऐतिहासिक भनिएको छ, आजसम्म नगरिएको प्रथम रूपमा भनिएको छ। योभन्दा अगाडि भएको थिएन।
अतिरुद्राभिषेक, लघुरुद्री अथवा अति लघुरुद्री भन्ने विभिन्न कार्यक्रमहरू भएको छ।
आज यो 1111 जना उहाँहरूले जुन चयन गरेर लिएर आउनु भएको हुनुहुन्छ, एउटै थलोमा राख्नु भएको हुनुहुन्छ, एकै ठाउँमा राखेर गर्नुभएको हुनुहुन्छ। देशका लब्ध प्रतिष्ठित स्वामीहरू अथवा विभिन्न महामण्डलेश्वरहरू अथवा विभिन्न जगतगुरुहरू सबैजनाको सामिप्यतामा, उहाँहरूको समुपस्थितिमा, उहाँहरूको साथमा, उहाँहरूको पैदल यात्रामा यो कार्यक्रम भएको हुनाले यसलाई म अपूर्व मान्छु।
आजसम्म भएको थिएन यो नेपालमा।
मैले योभन्दा अगाडिको मेरो सूचना छैन न कि राजा महेन्द्रले पनि यस किसिमका धार्मिक कार्यक्रमहरू नगरेको होइन। राजा महेन्द्रको समयमा नि केही यस्ता धार्मिक कार्यक्रमहरू भएका छन्, पशुपतिको कैलाश डाँडा पनि भएका छन्, अन्त पनि भएका छन्। योगी नारायणनाथलाई म यो विषयमा बिर्सन सक्दिनँ। उहाँ एउटा यो देशको लागिलाई अर्को महेश योगी हो भन्दाखेरि पनि मलाई कम हुँदैन, होइन, त्यो पर्याप्तै हुन्छ। किनभने उहाँ पनि एउटा नेपालको जिउँदो सिद्ध पुरुष हो, जिउँदो एउटा युग पुरुष हो। खैर उहाँले नेपालमा धर्म, संस्कार, संस्कृति, राजा, राज संस्था सबै जोगाउनुलाई उहाँ जेल पनि जानुभयो, राजाबाटै उहाँ जेलमा प्रताडित पनि हुनु पर्यो, तर उहाँले आफ्नो निष्ठा कहिले पनि बेच्नु भएन। जहाँ पशुपतिको कोटिहोममा निष्ठा बेचियो, धर्म बेचियो, संस्कार बेचियो, रीतिरिवाज बेचियो भन्ने चाहिँ हाम्रो विद्रोह हो।
तर त्यो पनि नागरिककै लागि, देशकै लागि चाहिने यहाँ पाप मोक्षका लागि भनेर भनिएको थियो। यहाँ पनि देशको दिगो शान्ति, समृद्धि र सुशासन सहितको राज्य व्यवस्थाको कामना गर्दै विश्व शान्ति स्थापनार्थ भगवान शिवको शाश्वत विग्रह प्रतिमूर्तिका रूपमा विराजमान सम्पूर्ण नेपालीका आराध्य देव भगवान पशुपतिनाथको समीपमा शास्त्रीय विधिद्वारा सञ्चालन हुने भनिएको छ।
हो,
यो पनि त्यस्तै प्रकृतिको छ, त्यो पनि त्यस्तै प्रकृतिको थियो। त्यसमा चाहिँ यहाँले खरो रूपमा विरोध गर्नुभयो, यसको खरो रूपमा पक्ष पोषण गरिरहनु भएको छ, किन
पक्ष पोषण होइन,
समर्थन गरिरहनु भयो?
जे सत्य हो त्यो सत्य मात्रै मैले वकालत गरेको। मैले सत्य के हो त भन्दाखेरि भने तपाईँलाई यो पुराणमा अथवा यो पर्वमा अथवा यो भ्रिकुटी मण्डपमा भइरहेको कार्यक्रममा तपाईँले मदिरा पान गरेर भित्र छिर्न पाउनुहुन्न, तपाईँ त्यहाँभित्र कोही डान्सरले गएर डान्स गर्न पाउनुहुन्न, तपाईँले त्यहाँभित्र गएर बटुकहरूलाई छुन पाउनुहुन्न, तपाईँले त्यहाँभित्र गएर भित्र होम गरेको ठाउँमा छुन पाउनुहुन्न। शास्त्र भनेको त्यो। अनि तपाईँ पशुपतिको कोटी होममा माथि स्टेजमा नाचेको बिर्सिनु भयो र दोहोरी गीतको प्रतिस्पर्धा बिर्सिनु भयो र? हो, दोहोरी गीत यहाँ पनि चल्ला, यहाँ पनि पञ्चेबाजा चल्ला, यहाँ पनि अर्थोक चल्ला, तर त्यसको एउटा मर्यादा छ, त्यसको ठाउँ छ, त्यसको निश्चित स्थान छ, त्यहाँ मात्रै पाइन्छ। त्यसले गर्दाखेरि त्यो कुरो फरक हो। यसलाई सम्पूर्ण कुराको गाइडेड यो देशका पूजनीय गुरुहरूले गाइडेड गर्नुभएको हुन्छ। यदि यो चिज पनि अपवित्र भयो भने नेपालमा एउटा पनि धर्मगुरु बाँकी रहँदैन, धर्म बाँकी रहँदैन।
तर तपाईँहरूले पनि आफ्नो अनुकूल र प्रतिकूल हेरेर व्याख्या गर्दै जस्तो लाग्न थाल्यो कतिपय कुरा नि।
जस्तै
जस्तै सुभाष सरले नै बडो पेचिलो ढङ्गले उठाउनु भएको थियो, तपाईँले नै यो सुरुवात गर्नुभयो उठानको, यो विषय यहाँ गलत छ भनेर, त्यो हाम्रो स्यालुट छ त्यसमा।
हो
त्यो बेला एउटा महत्त्वपूर्ण विषय उठाएको थियो कि कोटीहोम लागेको दक्षिणायन उपयुक्त होइन, उत्तरायणमा हुनुपर्छ भन्ने यहाँहरू नै हुनुहुन्थ्यो। तर माग लागेको छैन, दक्षिणायनमै यो अतिरुद्र विराट महायज्ञ भइराखेको छ, यो दक्षिणायनमा गर्न मिल्छ?
होइन,
मुहूर्तको विषयमा त यहाँले जोरदार ढङ्गले आवाज उठाउनु भएको थियो नि, यो विषयमा यहाँ मौन देखिनुभयो।
हो, मौन होइन, मौन होइन, म एकदम खुल्लम खुल्ला छु, म एकदम खुल्लम खुल्ला छु। यो धर्म पूर्वीय दर्शनको सवाललाई लिएर विश्वमा चुनिएका वैज्ञानिकहरूलाई राखेर एउटा विधि शास्त्र नेपालका पण्डितहरूलाई छेउमा राखेर विज्ञान ठुलो कि हाम्रो धर्म ठुलो, विज्ञानले धर्मलाई गाइड गर्छ कि धर्मले विज्ञानलाई गाइड गर्छ भन्ने सिलसिलाको बहसको कार्यक्रम पनि हो। त्यो बहसलाई त साहित्य चाहिँदैन होला नि। अब साहित्य चाहिने हो त्यो बहसको लागिलाई भने त टिभीको समाचारको ट्युनिङ खोल्ने बेलामा पनि सायद साहित्य हेर्नु पर्ला, प्लेनबाट हाम फाल्ने बेलामा पनि साहित्य हेर्नु पर्ला, कुनै प्लेन दुर्घटना हुँदाखेरि पनि साहित्य हेर्नु पर्ला। त्यसले गर्दाखेरि यो साहित्यको पञ्चाङ्ग निर्णायक समितिले टुङ्ग्याउने कुरो आफ्नो ठाउँमा होला, उहाँहरूको त्यो महेश आश्रमले गर्नुपर्ने कुरो आफ्नो होला, तर यो चिजलाई अहिलेको समयमा यदि उचाल्न सकियो भने संसारमा नेपालको अथवा पूर्वीय दर्शनको विषयवस्तुमा नेपालले गरिरहेको अगुवाईको जुन भूमिका छ त्यो भूमिकामाथि भोलि कसैले प्रश्न चिन्ह खडा गर्न नसकुन्। हामी भन्छौँ हरेक इसाई हिन्दू बन्न सकुन्, पशुपतिनाथ छिर्ने होइन, बाहिर आँगनसम्म बस्ने भयो भने हिन्दू बनुन्।
हरेक नेपाली आज इसाई बनेर गए, यो बडो दुर्घटना हो, यो नबनिदियोस् भन्ने कुरो हामीहरूको हो। हामीहरूले यो उठाएको चिजलाई कसैले यो चिज मलाई पनि सोध्नु भएको हुन्छ, मलाई पनि यो कुरामा मुछ्नु भएको हुनुहुन्छ, यदा कदा मलाई पनि यो कुरामा मेरा मेसेन्जरहरूमा यो कुरो नउठेको होइन। तर तपाईँले यदि कुनै विश्वको कुनै समयलाई लिएर, तपाईँले विश्वमा भएका कुनै विज्ञानका गुरुहरूलाई लिएर हाम्रा संस्कृतका गुरुहरूलाई एकै ठाउँमा राखेर एउटै मञ्चमा राखेर छलफल गर्नुपर्ने समय आयो भने त्यो समय सबैको लागि अनुकूल जतिखेर हुन्छ त्यतिखेर हुन्छ।
तर नि यही कोटिहोमको विषयमा हामी विवाद भइसकेपछि, मुहूर्तका विषयमा विवाद भइसकेपछि पञ्चाङ्गसम्म कुरा गर्न पुग्यौँ।
हो, पुग्यौँ।
पञ्चाङ्गले जुराएको साहित्यको विषयमा समेत विवाद भयो र पञ्चाङ्गका मान्छेहरू बोलिदिनु पर्यो। उहाँहरू एउटा विषय बोल्नुभयो मसँग र गइसकेपछि उहाँहरू फेरि कार्यक्रममै सहभागी हुनु, उहाँहरूले दोग्ला चरित्र, दोहोरो चरित्र देखाएको छर्लङ्ग छ।
हो हो,
त्यति बेला हामीले मुहूर्तको साहित्यको विषयमा यसरी गम्भीर ढङ्गले पञ्चाङ्गसम्मै पुगेर कुरा उठायौँ। अहिले चाहिँ आफ्नो अनुकूल अथवा प्रतिकूलको विषय ठानेर यो विषयमा चाहिँ मौन बस्नु र तपाईँले लगभग समर्थन गरे जस्तो गर्दा अलि अप्ठ्यारो महसुस हुँदैन सर?
होइन होइन, त्यो सवाललाई लिएर तपाईँ अहिले पनि यो किर्तिपुरमा अलिक तलतिरपट्टि गइसकेपछि उहाँहरूको त्यो आश्रम छ, त्यो आश्रममा हरेक गोत्रका गुरुहरू, ऋषिहरूका गुरुहरूको चाहिँ त्यहाँ चाहिँ आफ्नो यज्ञ बनाइएको छ। त्यहाँ 12 महिना त्यहाँ यज्ञ चलिरहन्छ, 12 महिना चल्छ, त्यहाँ कुनै पनि समय रोकिँदैन। तपाईँको जन्म महिना अथवा जन्म गति आजको मितिमा छ भनेदेखि तपाईँको त्यो चिज चलिरहन्छ। यो अहिलेको समय भनेको भागवत गीताको किताब पढेको समय होइन नि, भागवत गीता हो र होइन नि। पशुपति यहाँ कोटियोमा पढेको त भागवत हो क्या र नि, कि मैले जानिनँ कि? अनि त्यहाँको कोटी होमको विषयवस्तुमा अर्को पनि बिर्सिनु हुँदैन, जसले कोटी होमको उद्घाटन गरेको हो भनेर भनेको छ, उहाँ स्वयंले मलाई भन्नुभएको हुनुहुन्छ, सार्वजनिक रूपबाट भन्नुभएको हुनुहुन्छ के त्यो उद्घाटन मैले गरेको होइन भनेर भन्नुभएको हुन्छ। अनि जुन दिनदेखि त्यो कोटी होम उद्घाटन भयो भनेको छ त्यो दिनदेखि कोटी होम उद्घाटन भएको छैन। यो जुन दिन उद्घाटन भयो भनेको छ त्यही दिनदेखि सुरु भएको छ। यो कार्यक्रम उद्घाटन गर्दाखेरि देशभरका चुनिएका, देशभरका समाजले चिनेका सबै गुरुहरू त्यहाँ साथमा हुनुहुन्छ। साहित्यको टुक्रो गरिदिने काम त उहाँहरूको हो नि,
माने साहित्यमा कुनै विवाद छैन,
मेरो विवादको विषय होइन।
दक्षिणायन र उत्तरायणले कुनै फरक पार्दैन,
दक्षिणायन र उत्तरायणको विवादको जरो निकालिदिने काम तिनै गुरुहरूको,
उहाँहरू किन मौन हुनुहुन्छ?
आवश्यकता छैन। यो अन्तर्राष्ट्रिय छलफलको विषय हो। विज्ञानमा बसेका वैज्ञानिकहरू र वेदमा रमाएका गुरुहरूको बीचमा, विद्वानहरूको बीचमा बसेर कहाँ कहाँ के के कुराको मेल हुन सक्छ, के के कुरा हामीहरूको छ, के के दर्शनले हामीहरूलाई अगाडि लगेको छ, के के कुराले हामीहरूले संसारलाई हाँक्न सक्छौँ, हामी किन अगाडि हुनुपर्ने शक्तिहरू आज हामी पछाडि छौँ भन्ने कुराको वैचारिक छलफल गर्नको लागि साइट चाहिन्छ र त्यसलाई एउटा कर्म गरिदिएको न हो।
माने विश्व कल्याणको लागि गरिएको भनिएको छ। अब 1111 बटुक र तपाईँले भने जस्तै 60 बढी वैज्ञानिकहरू राख्दा त्यसले कसरी विश्व कल्याण हुन्छ र नेपालको हितमा त्यो कहाँ कसरी प्रयोग हुन्छ?
हो हो। आज कम्तीमा महर्षि महेश योगीको नामबाट अथवा महर्षिको फाउन्डेसनको नामबाट नेपालमा यस किसिमको कार्यक्रमहरू चलिरहेको छ भनेर उसका शाखा प्रशाखा खोलेका विभिन्न देशहरूबाट यो सूचना सम्प्रेषण त भएको छ नि, नम्बर 1। नम्बर 2 मा गइसकेपछि ती आएका विज्ञानका गुरुहरूले, वैज्ञानिकहरूले, उहाँहरूले आएर नेपालका केही व्यक्तिहरूलाई यो कुरो बुझाउन त सफल हुनुभयो नि कि नासाले तयार गरेका कुनै पनि पात्रो अथवा नासाले तयार गरेका कुनै पनि आविष्कारहरू अथवा नासाले टुङ्ग्याइदिएका कुनै पनि विवादका निरूपणहरूभन्दा ठुलो निरूपण चाहिँ तिम्रो पात्रोले गर्छ है भनेर भनेको छ नि। फलानु दिन सूर्यग्रहण हुन्छ भनेर दिन तोकिदिन्छ हाम्रो पात्रोले वर्ष दिन अगाडि, 2 वर्ष अगाडि। उनको विज्ञानले त 15 दिन अगाडि पनि सकेको छैन नि, होइन र? अनि त्यो सम्पत्ति हाम्रो हो। विश्वका वैज्ञानिकहरूले यो तिमीहरू यसको अगुवाई गर, तिमीहरू हिन्दू राष्ट्र हो, तिमीहरूले यो कुरालाई उठाउन सक्नुपर्छ, तिमीहरूले यो कुरो बोक्नुपर्छ। संसारमा यदि कुनै पनि अभिष्ट आउन आँट्यो भनेदेखि त्यसको अगुवाई गर्ने शक्ति तिमीहरू बन्नुपर्छ भनेर हामीलाई धकल्न आउँदछन् भनेदेखि हामी उनीहरूलाई लातले हान्ने कि काँधमा अङ्कमाल गरेर बस्ने? सवाल त यो हो नि।
भनेपछि अमेरिकामा यसको मुख्य प्रधान कार्यालय रहेको यो फाउन्डेसन नेपालको भूमिलाई रोज्नु अथवा यो देवभूमिलाई, यो वेद भूमिलाई रोज्नुको कारण चाहिँ नासाभन्दा पात्रो शक्तिशाली छ भनेर उनीहरू यहाँ आएको हो।
होइन, नासा विज्ञानका एउटा अहिलेका वैज्ञानिकहरूले चलाइरहेको एउटा चिज हो। तपाईँलाई त्यो मात्रै नभनेर तपाईँलाई एउटा सानो अरू दुई चारवटा उदाहरण पनि म दिन्छु। खैर यो उदाहरणहरूमा मलाई केही हदसम्म मेरो उमेरले कान्छ भने अभिषेक जोशी भाइले पनि मलाई कतिपय कुरा सिकाउनु भएको छ।
हजुर,
तपाईँ कोरोना भएको बेलामा फुक्नको लागिलाई एउटा प्लास्टिकको भाँडो दियो विज्ञानले, तर मेरो गुरुले मलाई, मेरो वेदका गुरुहरूले शङ्ख दिए।
शङ्खफुल।
मलाई आज स्नेक डे भनेर पढाइरहेको छ, मलाई मेरा गुरुहरूले सयौं वर्ष अगाडिदेखि नागपञ्चमी भनेर पढाइरहेका छन्। मेरो आज यहाँ चाहिँ वृक्षारोपण भनेर चाहिँ मलाई चाहिँ अङ्ग्रेजहरूले यो चाहिँ नासावालाहरूका वैज्ञानिकहरूले यदि भने भने मेरो देशमा अहिले पनि तुलसी रोप्नुपर्छ भनेर अभियान हजारौं वर्षदेखिको इतिहास छ।
अनि हामी 13 दिन चाहिँ कोरामा बस्छौँ नि, त्यो उनीहरूले कोभिड भएको बेला 13 दिन चाहिँ अलग राखे नि त, त्यो पनि त एउटा
हो। हो, कोभिड राखे। त्यति मात्रै होइन, भात खाँदाखेरि औसानी हालिन्छ। यदि तपाईँ ब्राह्मण हो भने त्यो औसानी हाल्नुमा पनि किरा फट्याङ्ग्राले त्यो घेरो ननागोस्, त्यो पानी उम्किन नसकोस् भनेर आफ्नो खानाको सुरक्षा गरेको हो नि।
हो हो किरा फट्याङ्ग्रा नआऊ।
अनि तपाईँ टेबल पुस्नुपर्छ भनेर भन्ने कुरोको विज्ञानलाई हेर्नुहोस्, मेरो वैदिक सनातनले चलाएको परम्परालाई हेर्नुहोस्। म धनी छु कि तिनीहरू धनी छन्? हो, अपवादको रूपबाट आज नेपाल सिङ्गो देश
अनि हामीले व्रत बस्ने भने उनीहरू फास्टिङ भन्दा चाहिँ हामीलाई चाहिँ त्यो मन पर्यो कि हामी फास्टिङ बस्यौँ भन्छौँ, हामी व्रत बस्न लाज मान्छौँ,
फास्टिङ भन्छन्। ए फास्टिङ बस्छौँ हामी, पपकर्न मन पराउँछौँ, मकै मन पराउँदैनौँ।
पराउन्नौँ।
म भन्छु मकै मन पराउन, मूल तत्त्वमा जाउँ, पपकर्नमा होइन क्या, हाम्रो खाने त्यो होइन। हामी गर्लफ्रेन्ड मन परायौँ, श्रीमती मन पराइनौँ, होइन र? अनि यो पूर्वीय दर्शन र पश्चिमी दर्शनको बिचमा चलेको युद्धमा ए होइन तिमीहरू अगाडि हौ, तिमीहरू सङ्गठित हौ, तिमीहरू एउटा शक्ति बन, तिमीहरू मेचीदेखि महाकालीसम्म एउटै धर्मभित्रबाट आबद्धता भएका एउटै शक्ति बनेर निस्क त। आज यो कुरो कति राम्रो हुन्थ्यो होला। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण शक्तिहरू यहाँभित्र बसेर यो चाहिँ अहिले बृहत यो रुद्राभिषेक उसमा भएको बेलामा गएको भएदेखि कति राम्रो हुन्थ्यो होला। विश्वलाई दर्शन दिन सक्ने गौतम बुद्ध नेपाल जन्मिए, तर हामीले बुद्ध चिनिनौँ नि। हामी आज पनि नोबेल शान्ति पुरस्कार कसले पाउँछ भनेर पहिला समाचार पढ्छौँ। हामी छैटी पूजा गर्छौँ, सधैँ सूर्यलाई अर्घ चढाउन के बिग्रिन्छ, पानी दिउँ न, अस्ताउँदा पनि दिउँ, उधाउँदा पनि दिउँ।
तर आज हामी बडो बदनाम भइसक्यौँ क्या। तपाईँले यो प्रसङ्ग गरिरहँदा हामी बर्थडे मनाउँछौँ, जन्मदिन मनाउन्नौँ, हामी केक काट्छौँ, अष्टचिरञ्जीवीको पूजा गर्दैनौँ, हामी दियो बाल्दैनौँ, बत्ती निभाउँछौँ, हामी श्रीमती प्रेग्नेन्ट अथवा गर्भवती भएपछि हामी दही चिउरा खुवाउँथ्यौँ, आज हामी दही चिउरा खाएर बेबी सावर गर्छौँ।
हो हो, गर्भवती भएको
हामी श्रीमतीको त्यो पेट बोकेको नाइटोमा चाहिँ श्रीमानले चुम्बन गर्छन्। आज हाम्रो परम्परा त श्रीमतीले पेट बोकिसकेपछि आफूभन्दा ठुला मान्यजनको अगाडि त्यो भुँडी छोप्नु पर्ने हो।
बुढी छोप्नुपर्छ।
हामी के भयो के यो किन भयो यस्तो
हो, त्यसको चेतनाका लागिलाई सबै चिज होइन, यो बिगुल मात्रै फुकेको हो महर्षि महेश योगीले अहिले बिगुल फुकेको। ए तिमीहरू भ्रमित नहौ होला, यहाँभित्र केही कमी कमजोरी भयो होलान्, केही टुक्रा टाक्री कहीँ गलत भयो होलान्, तपाईँ त्यो टुक्रा टाक्रीमा अल्मलिएर कोटी होमको जस्तै गरेर बदनाम भएर अन्तिम दिन डिजे बाजा बजाएर जाँड रक्सी खाएर पुलिसले एरेस्ट गर्ने अवस्था आउनुभन्दा यो होइन है भनेर अर्को किसिमले गर्दाखेरि त्यसमा अपराध हुन्छ र
भनेपछि यो अहिले जुन यो महायज्ञ चलिरहेछ यसमा चाहिँ बटुकहरू 1111 जना हुनुहुन्छ।
हुनुहुन्छ।
त्यो बेलामा चाहिँ जो ब्यासमा बस्ने हुनुहुन्थ्यो उहाँहरूको विषयमा समेत विवाद उत्पन्न भयो। कति बहुविवाहमा जोडिनु भयो, कति केटी मान्छे भएर चाहिँ महिनावारी होला भोलि भन्दा उहाँहरू औषधि खाएर रोकेर पनि गर्छौँ भन्ने अवस्थामा पुग्नुभयो, कति केस मुण्डन गर्नुपर्ने अवस्थामा महिला दिदीबहिनीको त्यो सम्भव थिएन, जनै धारण यज्ञोपवीत लाउनु पर्ने अवस्था महिलाहरूमा त्यो थिएन। यो विवादै विवादका बीच उहाँहरूले गर्नुभएको थियो। अहिले यो 1111 बटुकहरूमा यो विवाद छ कुनै यस्तो?
हरेक बटुकको कपाल मुण्डन छ, हरेक बटुकको काँधमा जनाइ छ, हरेक बटुक त्यति मात्रै होइन, दिनभरि पुराण भनेर बेलुका श्रीमतीसँग सुत्न जाने होइन। हरेक बटुक भ्रिकुटी मण्डपमा बस्नुहुन्छ। विवाद केमा गरिदिउँ? उहाँहरू पाइखाना जानुभयो भनेर, टोइलेट जानुभयो भनेर विवाद गर्ने, उहाँहरू शौच गर्न जानुभयो भनेर विवाद गरिदिनु पर्ने
खासै विवाद छैन, यो उत्तरायण र दक्षिणायनको मात्रै विवाद झिक्नु भएको थियो, त्यो पनि खासै सुनिँदैन।
होइन। छ भने गरे भयो, गरे भयो हो। तर म विवादका लागि मात्रै जन्मिएको विद्रोही त होइन नि। म यो कर्म गर्न सक्दिनँ। दसौँ करोड रुपियाँ दाम खर्च गरेर म यो कर्मलाई अर्गनाइज गर्न सक्दिनँ। म महिनामा 5000 रुपियाँ दाम दिएर एउटा बटुकलाई पढाउन सक्दिनँ। त्यहाँ सयौँ बटुक पढ्छन्। यो देशमा जतिवटा बटुकहरूलाई अध्ययन गराउने गुरुकुलहरू छन् त्योभन्दा बढी चाहिँ महेश सन्यास आश्रमले चलाइरहेको छ, नेपालमा चलिरहेको छ।
नेपालमा पनि चलिरहेको थियो।
अनि म त्यो कुरोमा खण्डित गर्न जाउँ? राजनीतिक रूपबाट भन्ने भने मेरो जन्म कम्युनिस्टमा भयो, उहाँको जन्म काङ्ग्रेसमा भयो, त्यतातिर भोलि पर्सि हिसाब किताब गरौँला। तर म आज कम्युनिस्ट होइन। उहाँले पनि मलाई भन्नुभएको हुन्छ म काङ्ग्रेस होइन। महेन्द्र पुलिस क्लबमा हामीहरूको कार्यक्रममा हामीहरूको भेटघाट भएको, छलफल भएको, अन्तरङ्ग कुराकानीहरू भए। मैले उहाँलाई भने हेर्नुहोस्, तपाईँ मलाई बोलाउँदा पनि अझ राम्रो के भयो भने मलाई उद्घोषकले बोलाउँदाखेरि, महासचिवले बोलाउँदाखेरि चुरो कुरो भनेर उहाँले सम्बोधन गरेर बोलाउनु भयो, होइन?
ए चुरो
चुरो कुरो भनेर उहाँले मलाई बोलाउनु भयो। भरत पौडेलजीले चुरो कुरो भनेर उहाँले बोलाउनु भयो, त्यसलाई पनि म सहर्ष स्वीकार गर्छु।
सुभाष ढकालले चुरो कुरो भन्ने भइसक्नु भएछ। हाम्रो प्रतिनिधित्व गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यसले गर्दाखेरि मलाई उहाँले बोलाउनु भयो, मैले गएँ। मैले उहाँहरूलाई बडो प्रष्ट सबैजनाका सामुन्ने भने मैले अलिकति मात्रै पनि त्यहाँ गलत पाएँ भनेदेखि हेर्नुहोस्, म मेरो बुवालाई पनि छोड्दिनँ, आमालाई पनि छोड्दिनँ, दाजु पनि छोड्दिनँ, भाइ पनि छोड्दिनँ भन्ने मान्छे हो। मैले फेस गर्न सक्दिनँ, म गर्नुपर्छ, भिड्नुपर्छ। तर तपाईँहरूले गरेको चिज हो भनेदेखि म ती 1111 जना बटुकलाई खुट्टा ढोग्न तयार छु, ती भगवान ढोग्न तयार छु, तपाईँहरूले लगाएको नियमको हरेक नियमहरूको पाबन्दीलाई पुरा गर्न म तयार छु। तर यो धर्म मास्ने कर्म भयो भनेदेखि त्यो चाहिँ स्वीकार्य हुँदैन।
भनेपछि उहाँहरूले गरेको कामको काहीँ कतैबाट विरोध छैन। सबै पीठाधीशहरूले, मठाधीशहरूले, सबै धर्मगुरुहरूले, सबै जो जो यो आस्था राख्नुहुन्छ, जो जो अभियानमा हुनुहुन्छ, जो जो वैदिक सनातन धर्मको रक्षार्थ खट्नु भएको छ, सबैको समर्थन छ। काहीँ मिडियामा मैले विरोध सुनेको छैन है।
मैले पनि सुनेको छैन।
उहाँहरू नबोल्नु भएको हो कि विरोध गर्ने ठाउँ नपाउनु भएको हो?
होइन, विरोध गर्नको लागि ठाउँ त किन चाहियो? फेसबुकमा एउटा लेखिदिए पुगिहाल्छ, त्यसमाथि मलाई त ट्याग गर्दै पुगिहाल्छ, मेरो ट्याग खुल्ला छ होइन, मलाई ट्यागमा हाल्ने भइहाल्छ। मैले एकाध दुई चारजना साथीहरूले मलाई ट्याग गरेर क्वेसन गर्नु भएको छ, मैले उहाँहरूलाई जवाब दिन जरुरी सम्झिनँ।
ए
किन सम्झिनँ त भन्दाखेरि पनि उहाँहरूको चाहिँ हिजोको भूमिका, पशुपतिको कोटिहोमको भूमिका र आजको भूमिकामा आकाश जमिन छ। तपाईँहरू यदि धर्मलाई व्यापार भन्नुहुन्छ भने म त्यो कुरोमा मान्दिनँ, स्वीकार्दिनँ, त्यो कुरो पक्का हो।
तर उहाँहरूले पनि त पैसा उठाउने धन्दा चलाएकै जस्तो देखिन्छ। यहाँ एउटा चाहिँ यो उहाँहरूले जुन निमन्त्रणा गर्नुभएको छ, यो कार्डको मुनि चाहिँ 1,11,111 प्रदान गरी यस महायज्ञमा एक मास रुद्री बराबरको सङ्कल्प गर्न सक्नुहुनेछ। साथै स्वैच्छिक रूपमा कर्ता महानुभावहरूलाई यस संस्थाको मानार्थ आजीवन सदस्य समेत प्रदान गरिनेछ। यो उदाहरण मात्रै भने यस्ता उहाँहरूले दुई तिन थरी 51,000 छ, 11,000 छ, 5,000 छ। यहाँ पनि त पैसै उठाउन कर्म गरे जस्तो देखियो नि।
होइन, पैसा उठाउनु भयो,
यो त आरोप त उहाँहरूले पनि खेप्नु पर्ला नि।
होइन, पैसा उठाउनु भयो, पैसा उठाएपछि त्यसको हिसाब आउँछ भोलि। त्यो हिसाब सबै उहाँहरूले पैसा उठाएको ब्याङ्किङ सिस्टमबाट छ, त्यहाँ कुनै रसिदबाट होइन, ब्याङ्किङ सिस्टमबाट पैसा उठाइएको छ। उहाँहरूले त्यहाँ पचासौँ काउन्टरहरू, विभिन्न विधाका काउन्टरहरू, नेपाली अर्ग्यानिक प्रोडक्टका काउन्टरहरू उहाँहरूले त्यहाँ चलाउनु भएको हुनुहुन्छ, त्यहाँबाट पनि पैसै उठ्छ। अरू अरू चिजहरू पनि छ त्यहाँ चाहिँ। विभिन्न दाताहरूले कसैले चामल दिनुभएको छ, कसैले चिनी दिनुभएको हुन्छ, कसैले पिठो दिनुभएको छ, विभिन्न दाताहरू पनि त्यहाँ उपस्थित हुनुभएको हुन्छ। त्यहाँ केडियाजीहरू पनि आउनुभएको हुन्थ्यो, त्यहाँ अग्रवालजीहरू पनि आउनुभएको हुन्छ, विभिन्न दाताहरूको सहभागिता पनि छ। स्वतः स्फूर्त रूपबाट कसैले त्यो कुरोलाई लिएर आएर त्यहाँ दिएर, जस्तो म कुनै पूजा आजामा कहीँ गएर, म अहिले पशुपतिनाथ गएँ भने पशुपतिनाथ सबैको साझा होइन र म पशुपतिनाथमा गएर पञ्च स्नान गर्छु भनेर पनि मैले 7,500 रुपियाँ दाम त तिर्नु पर्यो। तपाईँलाई पनि त्यो कुरोमा गएर तपाईँ वरिपरिबाट घुम्छु, म भगवान्को दर्शन मात्रै गर्छु, म पैसा दिन सक्दिनँ भन्नु भने तपाईँले पाउनुभयो नि त्यो कुरो। तर तपाईँलाई पञ्चे बाजा बजाएर र्याली गरेर चाहिँ लानु पर्दैन त्यहाँ।
तर उहाँहरूले यति गरिस् भने यो, यति गरिस् भने यो, यति गरिस् यो भने यो भनेर क्याटेगोरी छुट्याउनु भएको छ नि। हामीले कुरा गऱ्यौँ नि, दान दिने अथवा आफूलाई दान दिन मन लाग्ने पनि त्यो तोकेर हुन्छ र भनेर हामीले यही फोरमबाट विरोध गरेका थियौँ।
हो,
उहाँहरूले पनि ठ्याक्कै त्यही गरी तोक्दाखेरि त कतै त्यो छाया देखिन्छ, पैसाको लागि गरे हो कि देखिन्छ, त्यो उठेको पैसा कहाँ जान्छ, उहाँहरूले पनि पैसै उठाउनको लागि गरे हो कि भन्ने यो कुरा त हामीले शङ्का गर्ने ठाउँ त रह्यो नि, बेनिफिट अफ डाउट त छ नि सर।
होइन, बेनिफिट अफ डाउट चाहिँ संसारमा हरेक ठाउँमा पैसा उठाइसकेपछि त्यो चिजमा आउँछ नि, त्यसलाई आउँदैन भनेर मैले त्यसलाई रोकटोक गर्नुपर्ने कुरो छैन। म त्यो संस्थाभित्रको सदस्यता नरहे तापनि त्यसलाई नजिकबाट त्यो कुरोको निहालेर बसिरहेको छु।
हजुर
म फेरि यो कुरोमा तपाईँहरूसँग कहीँ पनि अलिकति चुकेको कहीँ भेट्टाएँ ओरे भनेदेखि त्यसको भण्डाफोर गर्न अरू आउनुभन्दा अगाडि म आइपुग्छु। तर आजका दिनसम्म उहाँहरूले बाहिरबाट ती वैज्ञानिकहरूलाई नेपालभित्र लिएर आएर नेपाली बहस चलाएर नेपालका पण्डितहरूलाई मेचीदेखि महाकालीसम्मका बटुकहरूलाई लिएर आएर एक दिन हामीहरूलाई भन्नुभएको हुन्थ्यो झन्डै 500 जना जति बटुक लिएर आएर काठमाडौँमा राखेर गाडीबाट फेरि फर्काउँदाखेरि झन्डै झन्डै 1 करोड रुपियाँ दाम त खर्च आउँदो रहेछ। एउटा बजेटको उहाँहरूले टेन्टेटिभ हिसाब पनि दिनुभएको हुन्थ्यो। आखिर ती बटुकलाई हिँडाएर लिएर आउनु पनि सम्भव थिएन। अनि ती बटुकलाई नलिएर आएर कोटी ओमका जस्ता पण्डितहरूलाई लिएर आएर राखिदिने हो भने अझ सस्तो पनि हुन्थ्यो होला। र यी सबै पैसाहरू आज उहाँहरूले उठाइरहँदाखेरि उहाँहरूको हिजोको विगतको इतिहासलाई पनि हेर्नुपर्ने अवस्था आउँछ। उहाँहरूले कति बटुकहरूलाई पढाइरहनु भएको हुन्छ, कुन किसिमको व्यवस्थापन गरिरहनु भएको हुन्छ, उहाँले कस्तो किसिमको कर्म हिजो दिइरहनु भएको हुनुहुन्छ, ती कुरालाई पनि त हिजोको इतिहासलाई त हेर्नु पर्यो नि। दीपक प्रकाश बाँसकोटालाई कम्तीमा मुद्दा लागेको छैन, सर्वोच्च अदालतमा उहाँको नाममा तारिक छैन। म गर्वका साथ भन्छु विजय भण्डारीलाई आज पनि सर्वोच्च अदालतमा मुद्दाको तारिक त छ नि।
छ।
कम्तीमा दीपक प्रकाश बाँसकोटा त्यहाँबाट त्यो भनेर मैले दीपक प्रकाश बाँसकोटालाई जोगाउनु पर्ने अथवा चाहिँ महासचिवलाई जोगाउनु पर्ने, अरू सदस्यहरूलाई जोगाउनु पर्ने, अरू स्वामीजीहरूको पक्ष पोषण गरेर बोल्नुपर्ने त्यो मलाई कुनै जरुरी छैन। किनभने स्वामीजीहरूसँग देवघाटमा बसेर कुराकानी गरिरहँदाखेरि म ती विवाद गरेर विद्रोही बनेर त्यहीँबाट हिँडेको मान्छे हुँ। जसले गल्ती गर्छ, व्यक्तिले गल्ती गर्छ भने त्यो व्यक्ति क्षम्य हुँदैन। स्वामी अथवा उहाँहरूलाई पुरस्कार दिनुपर्ने, उहाँहरूलाई सम्मान दिनुपर्ने, ढोग्नुपर्ने, आस्था गर्नुपर्ने त उहाँहरूको चरित्रमा हो नि, उहाँहरूको कृतिमा हो नि, उहाँहरूको विद्वतामा हो नि, उहाँहरूको त्यागमा हो नि, उहाँहरूको निष्ठामा हो नि। ती सबै बेचेर उहाँहरू हिँड्नुहुन्छ भने के को स्वामी?
মানে पैसा चाहिँ उहाँहरूले फाउन्डेसनका लागि हो उठाएको, त्यहाँ चाहिँ बटुकहरूलाई पढाउनका लागि, त्यो खर्चका लागि हो। हिसाब किताब त उहाँहरूले ट्रान्सपरेन्ट तरिकाले, पारदर्शी तरिकाले, किनभने सबैभन्दा बढी विवादको गाँठो त्यहीँनिर गएर पर्छ के।
सम्भवतः उहाँहरूले त्यसैमा खर्च गर्नु। भोलि आउँछ, आउँछ, अवश्य आउँछ। हो, त्यो सम्पूर्ण कुराहरूको हिसाब किताबहरूको हिसाब आउँछ। यसरी जाँदाखेरिको अवस्थामा उहाँहरू नेपालबाट मात्रै होइन, उहाँहरू अन्तर्राष्ट्रिय रूपबाट झन्डै झन्डै 60-70वटा देशमा उहाँहरूको संस्थाहरू यो चाहिँ जीवित छ। उहाँहरू यहाँ मात्रै नाङ्गिने होइन, उहाँहरू यहाँबाट अलिकति मात्रै पनि गलत भयो भने संसारबाट उहाँहरूको नाङ्गिन्छ।
भनेपछि कमाउनका लागि, पैसा आर्जन गर्नका लागि उहाँहरूले गरे होइन, तपाईँ ठोकुवा गर्न सक्नु।
म आजसम्म त्यो कुरोलाई विश्वास गर्दिनँ।
त्यसो भए अहिले जसरी चलिराखेको छ, अहिले जुन खर्च उहाँहरूले बेहोरी राख्नु भएको छ, पैसाको हिसाब किताब त बाँकी नै छ। अहिलेको खर्च चाहिँ उहाँहरूले सुरुवाती खर्च चाहिँ कहाँबाट ल्याउनु भएको छ? जस्तो यसअघि कोटियम गर्दा ट्याक्सी र्याली भए, मोटरसाइकल र्याली भए, जुलुस भए, के के भए, त्यो पैसा कहाँबाट आयो भनेर प्रश्न उठेको थियो सुरुवातमै। उहाँहरूले चाहिँ अहिले जुन तरिकाले गरिराख्नु भएको छ, यसको स्रोत के हो?
हो, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। अस्ति यो कार्यक्रम हुनुभन्दा 2 दिन अगाडि महेन्द्र पुलिस क्लबको सभा हलमा यो बैठक बसेको थियो। सन्ध्याकालीन समयमा दिउँसो 3 बजेतिर बैठक बसेको थियो। मलाई लाग्छ 19 गते हो कि जस्तो लाग्छ, भाइटिकाको भोलिपल्ट 18 गते भाइटिका, 19 गतेकै दिन कार्यक्रम थियो। म पनि गएको थिएँ। काठमाडौँभित्र रहनुभएका सुविख्यात व्यक्तिहरू, नेपाल प्रहरीबाट रिटायर भइसकेका आइजिपी, नेपाल सरकारबाट गृहमन्त्री भएर रिटायर भइसकेका गृहमन्त्रीहरू, राज्यमन्त्रीहरू, मारवाडीहरू, वीरगञ्जका लब्ध प्रतिष्ठित मारवाडीहरू लगायत सबैले आएर त्यहाँ आफूलाई बोल कबुल गरेर दिइरहनु भएको हुन्थ्यो स्वतः स्फूर्त रूपबाट कि तपाईँहरूको यो कार्यक्रममा कुनै पनि विघ्न बाधा नआइकन काठमाडौँ उपत्यका मारवाडी सेवा समाज लगायतका व्यक्तिहरू त्यहाँ उभिएर तपाईँहरूलाई चाहिने चामल, तपाईँहरूलाई चाहिने चिनी, तपाईँहरूलाई चाहिने खाद्यान्न, तपाईँहरूलाई चाहिने सम्पूर्ण कुराहरू आजै बेलुकादेखि हामीहरू त्यहाँ झारिदिन सुरु गरेका छौँ, झरिरहेको छ, आइरहेको छ। अनि महर्षि महेश योगी फाउन्डेसनले आज मात्रै होइन, लामो समयदेखि नेपालमा विश्वको कुनै पनि भूभागमा बसेर आफ्नो जन्मदिन मनाउने, कुनै पनि पूजापाठको लागि आग्रह गर्ने, कुनै पनि कर्महरू धार्मिक कार्यक्रमको अनुष्ठान गर्नका लागिलाई यो संस्थासँग अनुरोध गर्यो भने त्यो अनुरोधलाई स्वीकार गरेर पनि यो संस्थाले त्यहाँबाट बटुकहरूबाट त्यो कार्यक्रम गर्ने गरिन्थ्यो। यो संस्था आफैमा स्वतः स्फूर्त रूपबाट व्यवस्थित भएर गइसकेको संस्था हो।
यो संस्था हिजो नाफामूलक थियो भनेदेखि दीपक प्रकाश बाँसकोटाको चाहिँ ठुलो घर हुन्थ्यो यो संस्थाबाट, तर उनको आफ्नै पैतृक घरमा होलान् मलाई जहाँसम्म लाग्छ। त यो संस्थाले आफूलाई आजसम्म बदनामीको कहीँ पनि कसिङ्गरले छोएको छैन, नछोस्, कम्तीमा जोगियोस्, धार्मिक संस्थाहरू कुनै पनि विवादित नबनोस् भन्ने मेरो आकाङ्क्षा हो। अनि मात्रै हाम्रो वैदिक सनातनीहरूको जग दह्रो हुन्छ। होइन भनेदेखि त भोलिदेखि मलाई अर्को एउटा क्रिस्चियनले ट्याग गरेर आक्रामक रूपबाट मलाई गाली बेइज्जती गर्न सुरु गर्छ, तैँले यो देखिनस् भन्छ।
भनेपछि यो संस्था आफैमा व्यवस्थित छ, मर्यादित छ र यो माथि प्रश्न उठाउने ठाउँ छैन।
छ कम
तर यहाँहरूले जसरी त्यो एउटा क्याटेगोरी छुट्याउनु भएको छ, 11,11,111 1 लाख जसरी छुट्याउनु भएको छ, हामीले कोटीहोमको विषयमा पनि यो प्रश्न उठाएको थियौँ कि यति पैसा दिनेलाई रथयात्रा गरिने, यति पैसा गरिनेलाई यो सम्मान गरिने, यो माला लाइने, यही विषयमा हामीले प्रश्न उठायौँ कि एउटा भ्रष्टाचारीले पनि त्यो पैसा खर्च गरेर रथयात्रामा सहभागी हुन सक्छ, भगवान पशुपतिनाथलाई भ्रष्टाचारीको पैसा चढाइन सक्छ, एउटा भ्रष्टाचारीले दुबोको माला लाउन सक्छ, घरबाट रथयात्रा हुने स्थिति आउँछ भने त्यो किन गर्ने भनेर पनि हामीले प्रश्न उठाएको थियौँ। भने यो 1,11,111 रुपियाँ दिने त्यो सदाचारी नै हुन्छ भन्ने कुरा कसरी ग्यारेन्टी गर्ने? 51,000 दिने सदाचारी नै हुन्छ भन्ने कसरी ग्यारेन्टी गर्ने? अघि तपाईँले भनेको जस्तो मारवाडी समुदायले, पूर्व आइजिपीले, पूर्व गृहमन्त्रीहरूले जुन कुरा त्यहाँ झार्नुभयो, उहाँहरू सदाचारी नै हुनुहुन्थ्यो भन्ने कसरी थाहा पाउने? उहाँहरूको विषयमा पनि त प्रश्न उठ्ला नि, उहाँहरूले गरेको दानको विषयमा त्यो कति शुद्ध र अशुद्ध छ भन्ने पनि त होला। उहाँहरूले त्यो कसरी त्यो व्यवस्थापन गर्नुहुन्छ?
हो, तपाईँले एकदम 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 राम्रो प्रश्न उठाउनुभयो। ती व्यक्तिहरूमाथि कुनै पनि आर्थिक कारोबारको घोटालाको विषयमा अथवा भ्रष्टाचारको विषयवस्तुमा कतैबाट कुनै चिजहरू उठेको छन् भने उनीहरूको नाम छिट्टै सार्वजनिक हुन्छ। तपाईँहरूको सूचनामा यदि कतै त्यस्तो अपराधजन्य कर्म गरेर कमाएको अकुत सम्पत्ति लगेर त्यहाँ दान गरिएको छ भने त्यो सूचना सम्प्रेषण गरिदिनुहोस्। लहर्न सुरु गरौँ न। कम्तीमा विश्वका साइन्टिस्टहरू आएर नेपालमा आएर कार्यक्रम गरिरहँदाखेरि धर्मको नाममा पनि पवित्रता छैन यदि सेतो बनाउन खोजिएको हो भने, त्यो गर्न खोजेको हो भनेदेखि धर्ममा पनि पवित्रता यदि छैन भनेदेखि धर्मगुरु हामीलाई किन चाहियो?
कालो धनलाई सेतो बनाउन खोजिन्छ नि,
पक्का हो यो,
तर हुलमुलमा थाहा नहुन सक्छ, मान्छेले चढाउन सक्छ। पापबाट मोक्ष हुनका लागि पाप गरेको धन त्यहाँ, भ्रष्टाचार गरेको, नेपाल आमाको ढुकुटी लुटेको, त्यो त रोक्न नसकिने स्थिति बन्यो नि है।
मलाई लाग्दैन। तपाईँले भनेको जस्तो अपुत्रलाई धन प्यारो भन्छन्, कसैलाई मिल्न गएमा म क्षमा चाहन्छु। मैले यो बडो छोटो शब्दमा मैले यसलाई व्याख्या गर्छु। तपाईँ कुनै पनि मानिस यदि त्यो मान्छे धर्ममा आस्था राख्दैन भने, कुनै मान्छे यदि आफू यति लुब्ध लोभी छ भने त्यो मान्छेले यस किसिमको कार्यक्रममा गएर लाखौँ लाख रुपियाँ पनि खर्च गर्दैन, लेखेर राख्नुहोस्।
भनेपछि यो स्वच्छ छ, पवित्र छ, यसलाई जोगाउनु पर्छ हामीले।
हो, यदि यो गलत छ भनेदेखि सप्रमाण कसैले छ भन्नुभयो भनेदेखि औँला उठाउनुहोस्, तपाईँहरूलाई सम्मानका साथ म तपाईँहरूलाई यो कुरोमा साथ दिन्छु।
औँला
मैले पनि यिनीहरूको कार्यक्रमको रिजल्ट आउन बाँकी छ, कार्यक्रम भइरहेको छ, विश्वका वैज्ञानिकहरूलाई उनले भेला गरिरहेका छन्, काठमाडौँको भ्रिकुटी मण्डपमा विभिन्न ठाउँबाट वैज्ञानिकहरू आइरहेका छन्, उनीहरूसँग अन्तर्क्रिया गर्नुहोस्, उनीहरूसँग वैचारिक बहस गर्नुहोस्, धर्मसँग हामीहरूको सेतु के हो यो सम्पूर्ण कुराहरूको खोजी गरौँ। कोही व्यक्तिहरू यहाँ ढुक्कै बसेर यो कार्यक्रमलाई निहालिरहनु भएको हुन्छ, उहाँहरूलाई बसेर हेर्नुहोस्। यदि त्यहाँभित्रबाट कसैले पछाडिबाट छुरै धस्न खोजेको र धर्म सिद्ध्याउनै खोजेको कुनै अर्को कुत्सित नियतबाट आएको हो भनेदेखि त हामीले हाम्रा देउता जोगाउनुपर्छ, हाम्रा शालिग्राम जोगाउनुपर्छ।
अब नि सर, जस्तो यो विषय गरिरहँदा ठाउँ चाहिँ, ठाउँको विषयमा पनि कोटीहोम विवादित बनेको थियो। पशुपतिनाथमा साउनको महिनामा गर्दा यो चाहिँ महादेवको तीन नेत्र भन्छन् नि, धन देखेपछि भलै मैले त्यो महादेवसँग जोडे होइन कि उहाँहरूले त्यसै पनि आर्जन गर्न सकिन्छ भन्ने हिसाबले रोज्नुभयो, समयहरू त्यही अनुसारले रोज्नुभयो, ठाउँ त्यही अनुसारले रोज्नुभयो भनेर आरोप खेपिराख्नु भएको थियो।
हो,
अहिले यो महायज्ञ चलिरहँदा भृकुटी मण्डप रोजिएको छ, उहाँहरूले पशुपतिनाथको समीपमा भनेर पशुपतिनाथलाई पनि जोड्न खोज्नु भएको छ। उहाँहरूले भृकुटी मण्डप नै किन रोज्नुभयो, त्यो पशुपति परिसरको दायाँ बायाँ यताउता किन रोज्नु भएन?
होइन, पशुपतिनाथलाई नि फेरि विवादमा किन लैजाने? सबैलाई यातायातको पाएक पनि पर्ने, सबैलाई यो अझ म त पहिला टुडी खेलमा भएको थियो रे, यो टुडी खेलमै गरिदिएको भए झन् राम्रो हुन्थ्यो, किनभने यसलाई फराकिलो ठाउँ चाहिन्थ्यो। यसका यज्ञ कुण्डहरू त्यही किसिमले बनाइएका छन्, मण्डपहरू त्यही किसिमले बनाइएका छन्, बस्ने बटुकेहरूलाई वासस्थान ती बनाइएको छ, उहाँहरू घर जानुहुन्न।
त्यो सम्पूर्ण कुराको व्यवस्थापन गर्नका लागिलाई र तीर्थयात्रीको रूपबाट आउनुहुने जति श्रद्धालु भक्तालु जो जो हुनुहुन्छ, जसले धर्मप्रति आस्था गर्नुहुन्छ, उहाँहरूलाई आउनको लागि यातायातको सुविधा भएको काठमाडौँको सबैभन्दा केन्द्रबिन्दु त भृकुटी मण्डपै हो नि, चयन त्यो हो।
त्यसकारण चयन गरियो। अब भक्तजनहरू गएर दान किन गर्ने, सहभागी किन हुने? यो जस्तो कोटी होममा सहभागी हुँदा पशुपतिको पनि दर्शन हुने र कोटी होमको पनि एक प्रकारले दर्शन गरेपछि फल पाइने भन्ने भक्तजनलाई थियो। अब यो महायज्ञमा चाहिँ भक्तजनहरू किन जाने र उहाँहरू जाँदा के पाउनुहुन्छ?
होइन, यो आध्यात्मिक कुरा हो। आध्यात्मिक कुराहरूको कुनै पनि अन्त्य हुँदैन। तपाईँले त्यो कुरोबाट पाउनुपर्ने, त्यहाँबाट रिटर्न हुनुपर्ने, भगवान नै कसैलाई उठेर आएर त तथास्तु भन्ने कुरो हुँदैन।
तर आत्मसन्तुष्टि हो,
त्यो आत्मसन्तुष्टि हो। मोक्ष भनेर भनेको मान्छेले मरिसकेको मान्छेका नाममा उठाएको सिधाले त्यो मरेको मान्छेले पाउँछ भन्ने कुराको विश्वास न हो, ग्यारेन्टी त होइन नि।
ग्यारेन्टी होइन। अब तडक भडक निकै थियो कोटी होममा।
हो
भूतपूर्व प्रधानमन्त्रीदेखि लिएर नेतागणहरू, पत्रकारहरू, विवादित कलाकारहरू, विवादित नेताहरूलाई लगेर नचाहिएको थियो, छमछम पारिएको थियो, प्रचार प्रसार भड्किलो थियो।
हो
यहाँ कुनै त्यस्तो प्रधानमन्त्री, मन्त्री अथवा नेता, अभिनेता, विवादित व्यक्तित्व, अझ राजा ज्ञानेन्द्र यस्ता व्यक्तिहरूलाई आमन्त्रण गरेको यहाँलाई कुनै जानकारी छ अथवा लैजाने तयारी छ, के छ त्यो विषयमा?
होइन,
यस्ता यज्ञहरूमा लगेर त देखाइन्छ नि, प्रस्तुत गरिन्छ नि, यहाँ चाहिँ के पाउनु भएको छ त्यो तयारी?
हो होइन, मैले आफूले देखेकोमा, मैले आफूले जे जानेसम्म अब उद्घाटनको बेलामा राष्ट्रपति नगएको हुनाले होइन, बोलाइयो बोलाइएन, अब त्यो आयोजकहरूले परे, म आयोजकभन्दा बाहिरको किताबमा परेको मान्छे भएँ।
ए, राष्ट्रपतिले बोलाइएको थियो? हजुर
राष्ट्रपति नरहिसकेको, उपराष्ट्रपति पनि नरहेको, प्रधानमन्त्री पनि नरहेको अवस्था भएको हुनाले अब खासै त्यो प्रवचन सुन्नका लागि अथवा त्यहाँ कुराकानीहरू कानेखुसी गर्नको लागि उहाँहरू गइरहनुको कुनै औचित्य पनि रहेन।
हजुर हजुर
उहाँहरू किनभने धर्मभीरु पनि होइन।
हो
अहिलेका नेपालका राजनीतिक दलका नेताहरूलाई तपाईँ धर्मभीरु भन्नुहुन्छ।
हजुर।
हिजो कमल पोखरीको उसमा गएर चाहिँ छैटी पूजा गरिरहँदाखेरि राष्ट्रपतिले लगाएको जुत्तामाथि विवाद गर्न पाउने कि नपाउने?
गाई पूजा, गाई लक्ष्मी पूजा गर्दा, गाईको पूजा गर्दा जुत्तै लाएर पूजा गरेका छन् त्यहाँ।
त्यसले गर्दाखेरि त्यो गर्दाखेरिको त्यो वैदिक सनातनीहरूको लागिलाई प्रश्न चिन्ह हो कि होइन?
हो
होइन, त्यसले गर्दाखेरि त्यस किसिमका राष्ट्रपतिहरूले यो कार्यक्रममा आएर पूजा गर्नु, त्यहाँ चाहिँ छुनु, ती बटुकहरूलाई चलाउनु भनेको त्यो अर्को अनिष्ट हुन्छ, नआएकै राम्रो हुन्छ मेरो लागि।
भनेपछि
अब लिएर गएर तपाईँले जोड्नुभयो मलाई राजा ज्ञानेन्द्रसँग।
हजुर
राजा ज्ञानेन्द्रलाई निमन्त्रणा जाने होइन, राजा ज्ञानेन्द्र त्यो कार्यक्रममा खुला दिलले थपडी बजाउँदै त्यहाँ जानुपर्छ भन्ने मेरो आग्रह हो। कसैले निमन्त्रणा गरोस् नगरोस् त्यो मलाई थाहा छैन। राजा ज्ञानेन्द्र म वैदिक सनातनी हुँ, म वैदिक हिन्दू धर्म मान्दछु, मेरो धर्म यही हो भनेर राजा ज्ञानेन्द्र त्यहाँ जाँदाखेरि राजा ज्ञानेन्द्र सानो हुँदैनन् नि, होइन र?
हो
कुम्भ मेला जान हुन्छ, हरिद्वार जान हुन्छ, भारतको उसमा मन्दिरहरूमा जान हुन्छ, मठहरूमा जान हुन्छ, सम्पूर्ण साधु सन्तहरू एकै ठाउँमा बसेको बेलामा राजा ज्ञानेन्द्रले भृकुटी मण्डपमा आएर त्यहाँका ती बटुकहरूलाई चाहिँ नमस्कार गरिँदाखेरि राजाको कद घट्छ र
कद झन् बढ्छ, झन् उच्च हुन्छ।
अझ उच्च हुन्छ। त्यतिखेर त राजा धार्मिक स्वस्ति शान्तिबाट पनि, राजाको मङ्गल चरणबाट चाहिँ त्यो आवाजबाट पनि राजाको राज संस्था दीर्घायु हुन्छ, टिकाउ हुन्छ। यो खबर राजाका पनि पुगिदियोस्
कुनै त्यस्तो सूचना छ यहाँलाई राजा सहभागी हुने भन्ने?
आशा गर्न सक्छु। हामी अब रैथानका मान्छे हेर्नुहोस्, रक्षानका मान्छे, हामीले राजालाई कहाँबाट उ गर्न सक्ने? तपाईँहरूकै सञ्जालहरूबाट यदि राजाले हेर्ने गरेका रहेछन्, राजा कहाँ त्यो सूचना पुग्ने रहेछ भने ती सूचना यो कुरो कसै न कसैले सम्प्रेषण गरेर पुर्याइदियोस्। भगवानको अन्तर्राष्ट्रिय रूपबाट भइरहेको कार्यक्रममा कम्तीमा त्यहाँ राजाको उपस्थिति भयो भने त्यहाँका मिडियाहरूले कभरेज गर्दा विश्वविद्यालयको आफ्नो वेबसाइटमा नेपालका नरेशले पनि यो पूजालाई अवलोकन गर्नुभयो, त्यहाँ गएर चाहिँ फुल चढाउनु भयो, पैसा दिनु परेन, फुल चढाउनु भयो, चन्दन लगाउनु भयो, टीका लगाउनु भयो भनेर राजा घुमेर गए भने राजाको कद घट्दैन, राजा जीवन्त हुन्छन्।
यो राजाले आफ्नो विवेक प्रयोग गर्ने बेला आएको छ।
गर्नुपर्छ, गर्ने बेला आएको होइन, गर्नुपर्छ। त्यतिखेर चाहिँ मेरो ठोकुवा हो।
अब यो विराट महायज्ञको कुरा गर्दा बडो मजा पनि आयो, बडो आनन्द पनि आयो। अझ राजाको विषयमा कुरा गर्दा यहाँले दिएको अभिव्यक्ति सायद यो 25 गते अगावै राजा ज्ञानेन्द्रको कानमा परेर उहाँ आइदिनु भयो भने देशलाई पनि अनिष्ट हुनबाट जोगाउने एउटा प्रस्थान बिन्दु बन्न सक्थ्यो कि भन्ने मैले आशा गरेँ। अब आम नेपालीको आशा पनि रहला, यो अत्यन्तै सुखद हुन्थ्यो।
होइन
अब हेरौँ के हुन्छ।
होइन, म आशावादी छु, आशावादी छु। राजा धार्मिक हुन् नि, राजा मठ मन्दिर गइरहनुहुन्छ नि, अनि हरेक मठ मन्दिरमा जाँदाखेरि मलाई एउटा मात्रै मान्छे त्यहाँ देखाइदिनुहोस्, राजा ज्ञानेन्द्र, म त भन्छु नागार्जुनबाट हिँडेर आउनुपर्छ, हिँडेर भ्रिकुटी मण्डपमा म आउँदैछु, त्यहाँको त्यो अतिरुद्राभिषेकको कार्यक्रममा म सहभागी हुँदैछु भन्नुपर्छ। काठमाडौँको जनतालाई कल गर्नुपर्छ, जनताले र्याली गरेर राजालाई लिएर आएर त्यहाँ दर्शन गराएर बोकेर लान्छन्,
यो भइदियोस्, भइदियोस्।
भइदियोस्। अनि यो शान्ति आउँदाखेरि हरेक नेपालीलाई शान्ति आउँछ। राजाले के अपराध गरे? राजाले मान्छे मारेको छ, राजाले अपराध गरेको छ, राजाले कसैको सम्पत्ति लुटेको छ, राजाले कसैको स्वास्नी घिसियाएको छ, राजाले कसैलाई अपराध गरेर राजगद्दी गोरेको छ। यो देशको राजकाज छोडेर हिँड्दाखेरि पनि राजा त हाँसी हाँसी हिँडेको हो नि, इतिहास त त्यो हो नि।
हास्य।
उनको पनि त बाबु बाजे बराजुदेखि पाइआएको पैतृक सम्पत्ति हो राज संस्था। त्यसो भनिरहँदाखेरि म राजाको फेरि ताबेदारी गर्न गयो भन्लान्, मलाई यो देशमा मन्त्री हुनु पनि छैन। तर म सम्भावना के देख्छु भने यो देशमा अबको विकल्प राज संस्थै मात्रै हो।
अब यो म कुनै दिन राजनीतिक कुरा गर्दा यहाँसँग यो अझै पेचिलो ढङ्गले गर्नेछु। अहिले यो महायज्ञमा राजाको सवारी हुन्छ कि हुँदैन भन्ने विषयमा मैले जिज्ञासा राखेँ, यहाँले भइदिए झन् सुनमा सुगन्ध हुन्थ्यो भन्ने आशय व्यक्त गर्नुभयो। अब म अलिकति फरक प्रसङ्गमा कुरा गर्न चाहन्छु। यहाँ अध्यात्मसँग धर्मसँग जोडिएको व्यक्ति भावनाले भर्खरै हामीले तिहार, यमपञ्चक, शुभ दीपावली मनायौँ। यो शुभ दीपावली अथवा हाम्रा चाडपर्वहरू, हाम्रा रीतिरिवाजहरू जुठो चोखो चोखो यो हाम्रा परम्परासँग पनि जोडिएका छन्। हुन त सुदूरपश्चिमको छाउपडी प्रथालाई अद्यावधिक राख्नुपर्छ, कायम राख्नुपर्छ भन्ने हाम्रो मान्यता पनि होइन, त्यसलाई अलिकति परिमार्जित गर्नुपर्छ।
हो हो
जुठो सुतको बार्छौँ हामी महिनावारी हुँदा 4 दिन त्यो बार्छौँ।
हो
त्यो हामीले फेरि छिछि दूर दूर गरेर अछुत माने पनि होइन, त्योसँग केही वैज्ञानिक कुराहरू पनि जोडिएका छन्, त्यो बार्छौँ हामी। तर अहिले सामाजिक सञ्जालभरि एउटा कुराले बडो विवाद पैदा गरेको छ कि गएको भाइटिकामा राष्ट्रिय स्वतन्त्र पार्टीकी सभासद विनिता कठायतले म महिनावारी भएको थिएँ तर मैले मेरो भाइलाई भाइटिका लगाइदिएँ भनेर उहाँले हालेपछि त्यसले बडो विवाद पैदा गरेको छ। यो विषयलाई यहाँले कसरी लिनु भएको छ? किनभने यहाँ धर्मसँग जोडिएको भावनाले मैले यो प्रश्न सोधिहालेँ।
हो, योभन्दा घृणा गर्न लायक, योभन्दा धेरै टीका टिप्पणी गर्न पनि जायज छैन। यति घृणित शब्द उहाँले आफूलाई आफ्नो फेसबुकमा राख्नुभयो। त्यसैले आज रासोपा यो धरातलमा पुग्यो। कारण त यही रहेछ नि। घटना उहाँले अस्तिको दिन भयो होला, तर यो देशमा रासोपाको भविष्य जसरी मौलाएको थियो त्यसै गरेर सत्यानाश त उहाँहरूले गरेको हो नि, हामीले गरिदिया होइन नि। बरु रासोपा उदाइदियोस्, रासोपा जागिदियोस्, रासोपा साँच्चै नै काङ्ग्रेस एमाले माओवादीहरूको वैकल्पिक शक्ति बनोस् भनेर रवि लामिछानेले चुनाव जितेर आइसी उनको पार्टी कार्यालयमा गएर उनका पार्टीका नेताहरू सहितलाई बसेर हामीले कुराकानी गरेका हौँ, भनेका हौँ, भेटेका हौँ। म, ध्रुवलाल श्रेष्ठ, एसके तिमसिना, हरि कटेल, युवराज कोइराला लगायतले गएर कुराकानी गरेका हौँ सत्य र न्यायको खोजीको अभियानबाट। यिनीहरू यति धेरैसम्म पतित थिए, त्यो चाहिँ भर्खर भर्खर खुल्दैछ। तपाईँलाई म एउटा कुरो बताइदिउँ, हुन त मेरो विषय होइन, मेरो लागिलाई त्यो मतलब राख्दैन। म एकातिर अहिले कोटी होमको अथवा चाहिँ लघु रुद्राभिषेकको अथवा एउटा पण्डितहरूको, एउटा तपस्वीहरूको, एउटा ध्यानीहरूको विषयवस्तुलाई बहसमा उतारिरहेको छु एकातिर, अनि यो यति तुच्छ कुरामा गएर जोडिनु परेको छ।
यति तुच्छ कुरा गर्नुपर्ने जरुरी त थिएन।
त्यसैले गर्दाखेरि मेरो कुरो होइन। यो देशमा गणतन्त्र आएपछि, यो देशमा धर्मनिरपेक्ष आएपछि, म तपाईँलाई डाटा दिन सक्छु, यो देशमा धर्मान्तरण गर्न पाइँदैन, धर्म परिवर्तन गर्न पाइँदैन भनेर सर्वोच्च अदालतमा नजिर बनाएर लिएर आउने मुद्दाको खेप्ने, तारिक खेप्ने झगडिया म हुँ, मैले बोकेको छु त्यो मुद्दा, होइन। आनन्द मोहन भट्टराई, बम कुमार श्रेष्ठबाट जनगणनाको मुद्दाको सिलसिलामा कुनै पनि व्यक्तिले धर्मान्तरण गर्न सक्दैन, धर्म परिवर्तन गराउन सक्दैन, परिवर्तन गराएर लैजान सक्दैन भनेर। आज म पर सरेको बेलामा, म छुन नभएको बेलामा, म धर्मशास्त्रबाट वर्जित भएको समयमा धर्मशास्त्रभित्र बसेर मैले मेरो भाइलाई टिको लगाइदिएँ।
उहाँले के मानेमा गर्व गर्नुभएको? यो रूढिवादी परम्परा हो, यो चाहिँ हामीलाई हेपिएको हो, अथवा यो हिन्दू धर्म मान्नेहरूको मात्रै हो, म चाहिँ हिन्दू धर्म पनि होइन, म फरक धर्मको हुँ, यो हिन्दू धर्मलाई अपमान गर्नका लागि अथवा यिनीहरूलाई देखाउनका लागि अथवा हामीमाथि व्यङ्ग्य गर्नका लागि के का लागि उहाँले गर्नुभयो होला?
म यतिसम्म पतित मानिस हुँ, म यतिसम्म नालायक हुँ, म यतिसम्म घृणायोग्य समाजको नारी हुँ भनेर आफ्नो परिचय फेसबुकमा राख्नुभएको। यसरी बुझौँ न, म योभन्दा बढी घृणित हुनको लागि अब छैन है बाँकी। म अरू शब्द तपाईँलाई म डाटा दिन सक्छु, मान्छेको नाम दिन सक्छु। चितवनमा दुईजना दाजु र बहिनीको बीचमा गर्भधारण भएर बच्चा जन्मिएको छ। तिनका बाबुआमाको हालत त समाजमा के भयो होला, मलाई बताइदिनुहोस् त। काकी र छोरोको बीचबाट, भतिजोको बीचबाट बच्चा जन्मिएर इलाम भाग्नु परेछ धनकुटाबाट, तिनीहरूको समाजमा हालत के भयो होला? के मेरो समाजले यही स्वीकार छ? यही स्वीकार छ? यही हो कल्चर? यही हो धर्म?
त्यस्तै हो यो उहाँले गरेको।
हो, त्यही त्यसैको निरन्तरता हो, त्योभन्दा बढी केही पनि होइन।
यसले उहाँलाई फाइदा के पुर्यायो सामाजिक सञ्जालमा पोस्टेर?
होइन, राम्रो गर्नुभयो। उहाँको कम्तीमा चरित्र सर्वसाधारण नागरिकले चाल पाउने गरी उहाँले आफ्नो सूचना दिनुभयो, त्यसका लागि धन्यवाद। तपाईँ यस कारणले नालायक हुनुभयो कि तपाईँको फेसबुकको यो सञ्जालबाट तपाईँसँग भोलि बसेर काहीँ कुरा गर्नु पर्यो भने आँखा जुदाएर हामी तपाईँसँग कुरा गर्न सक्छौँ कि तपाईँ यो देशको एउटा नालायक बन्नुभयो। तपाईँलाई धर्ममाथि विश्वास थिएन भने भाइटिका किन लगाउनु भयो? किन जरुरी थियो तपाईँलाई?
उहाँले
यदि धर्ममाथि विश्वास थियो भने धर्ममाथिको कुठाराघात किन गर्नुभयो?
कसलाई चुनौती दिन खोज्नुभयो उहाँले?
आफै मूर्ख बन्नुभएको कोही पनि होइन। चुनौती, त्यो चुनौती हामीसँग आउने हो र
होइन, तिमीहरू गलत हौ, तिमीहरूले हामीलाई अपमान गर्यौ, तिमीहरूले पर सरेको मान्छेलाई यति घृणित गर्यौ, हामी त्यसको डटेर सामना गर्छौँ भन्न खोज्नुभयो।
होइन? गर्नुहुन्छ र उहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीसँग गर्नुहोस् न। उहाँ 10वटा भोट मागेर देखाउनुहोस् त। अब त्यही जुम्लामा 10जना मान्छेसँग आइटक गर्न सक्नुहोस् त, हिम्मत छ? शास्त्र भनेको शास्त्र हो, विज्ञान भनेको विज्ञान हो।
भनेपछि उहाँले आफ्नो कद आफै घटाउनु भयो, आफै अपमानित हुनुभयो, समाजबाट बहिष्कृत हुने अवस्थामा आफै पुग्नुभयो। यसमा हामीले राम राम भन्ने हो, काठ थाम्न सकिँदैन।
काठ थाप्नुपर्ने जरुरी छैन। यस्ता मान्छे सत्यनाश भएर जान्छन्, जान्छन् पनि, यो अर्को विकल्प पनि छैन। र जानु कोही मान्छे भिरबाट खस्दाखेरि राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। कसैलाई कुनै कुरो बुझाउन सकिन्छ, बुझ्दैन भने त्यो मूर्खसँग के उपाय छ? केही पनि छैन।
अन्तिममा केही भन्नु छ यहाँले?
होइन, मेरो खास केही पनि छैन। म आज तपाईँसँग एउटा अनुरोध गर्छु कि धर्मको विषयमा विभिन्न चरणबाट, विभिन्न ठाउँबाट, विभिन्न कोणबाट नेपाल सिद्धिँदै गइरहेको अवस्थामा फेरि उठ्छ कि, केही जाग्छ कि, केही हुन्छ कि भन्ने परिस्थितिहरूको सिर्जना हुँदै गएको छ। सबैजनाको कान खुलेको छ, आँखा खुलेको छ, चेतना खुलेको छ। यसमा कसैले पनि राजाले, रङ्कले, जनताले, प्रजाले, नेताले, अगुवाले, समाजका कुनै पनि अग्रजहरूले यसलाई आफूलाई म पाइँ भन्ने शब्द नराखिकन सबैले समाजलाई सुदृढ हुनको लागिलाई, एउटा आचार संहिता बनाउनको लागिलाई, एउटा निश्चित दूरीमा बसेर काम गर्नका लागिलाई कहीँ न कहीँ यसलाई हातेमालो गरौँ। यो विवादको विषय होइन। ग्रन्थलाई कहीँ न कहीँ आत्मस्वाभिमानमा लिएर हामीहरूले संसारमा यस्ता चिज पनि पाएका छौँ। हाम्रा देशका ढुङ्गा संसारले पूजा गर्ने शालिग्राम बन्छ। हाम्रा देशका देवता संसारले हेर्न आउनको लागिलाई विश्व सम्पदा सूचीको एउटा युनेस्कोले तयार गरिदिएको लिस्टमा हाम्रो पर्छ। हाम्रा देशका भगवानहरू यो अवस्थामा छन् भनेर हामीले चित्रण गर्नको लागि पाएको सौभाग्य, हामीले पाएको शक्ति, त्यसलाई एउटा अझ बढी मूर्त रूपबाट लैजाउँ, अझ शक्तिशाली रूपबाट लैजाउँ, अझ बढी बलवान बनाएर लैजाउँ। यति भन्दै यो देशको लागिलाई, सबैले कल्याणको लागि सोचौँ। नेपाल नरेश पनि यो कार्यक्रममा सहभागी होइदिनुहोस्। कसैले बोलाउँछ बोलाउँदैन, तपाईँले जब राजकाज त्यागेर जानुभयो भनेदेखि तपाईँले जनताकै हैसियतबाट पनि त्यहाँभित्र प्रवेश गर्नको लागि श्रीपाद महाराज धिराज भएर त्यहाँ जानको लागि कुनै अपराध हुँदैन। तपाईँ जानुहोस्, तपाईँलाई जनताले वाह वाह गर्छन्। तपाईँ आँट गर्नुहोस्, तपाईँ हिम्मत गर्नुहोस्। भगवानको दर्शन गर्नको लागि घुमी मात्रै रहनुपर्छ भन्ने छैन। भृकुटी मण्डप तपाईँको आँगन हो। यो समय, यो अवसरलाई नगुमाउनुहोस् भन्दै म अनुरोध गर्छु।
हस्, यो महत्त्वपूर्ण र विशेष विषयमा कुराकानी गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।